साथीहरु, तपाईहरु देखिरहनु भएको छ मसँग यहाँनिर हामीलाई घरमा एकदमै आवश्यक उपयोगी सामान उपहारस्वरूप प्राप्त भएको छ। यसको मूल्य कति हो मलाई थाहा छैन। यो मैले हार्डवेयर लाइन अन्तर्गत प्राप्त गरेको हो, त्यहीँबाट मलाई उपहार आएको हो। जहाँसम्म लाग्छ यो हार्डवेयर पसलतिरै पाइन्छ होला। यसको प्रयोग चाहिँ भनेको हामीहरूको घरमा मोटर र ट्याङ्की हुन्छ, त्यसमा यसलाई हामीले प्रयोग गर्छौँ। र यसको काम चाहिँ भनेको साथीहरू, यो हामीले प्रयोग गरिसके पछाडि ट्याङ्की र मोटरमा लगाइसके पछाडि हामीहरूको ट्याङ्की कहिले पनि पानी कम हुँदैन या ट्याङ्कीमा पानी धेर पनि हुँदैन। यानि कि ट्याङ्कीको पानी अलिकति कम भयो मोटर आफै चल्छ, ट्याङ्की भरियो मोटर आफै बन्द हुन्छ। यसको काम भनेको मोटरलाई ट्याङ्की भरिँदा नभरिँदा सूचङ्कित गर्ने एउटा यन्त्र भन्दा पनि हुन्छ। ट्याङ्कीमा पानी घट्यो आफै मोटर अन, ट्याङ्की फुल भयो मोटर आफै बन्द। हामीले गएर बोर्डमा अब अन अफ गरिराख्नु परेन यो यदि हामीले लगाएका छौँ भने। आज यसको बारेमा तपाईलाई म फुल्ली जानकारी दिन गइराखेको छु। यसलाई हामीले कसरी कनेक्सन गर्ने र यसले काम कसरी गर्छ हेरौँ भिडियोमा जस्ताको तस्तै। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यसलाई कनेक्सन कसरी गर्ने भन्दा पनि यसलाई एकचोटि हामीले बुझौँ। यसको यहाँनिर दुईटा छ, यो दुईटा चाहिँ भनेको यहाँभित्र पानी छ, यो पानी एकदम भित्र लगाएर प्याक छ, यो एकदमै मजबुत छ, यो झर्दा ओर्दा फुट्ने ओर्ने कुराहरू छैन। दुईटैमा पानी हालेको छ, पुरै भरी छ। यो किन हालियो भन्दाखेरि यो ट्याङ्कीमा पछि तरियोस् भनेर हो है। त्यस्तै यहाँभित्र एउटा सर्किट छ, यहाँबाट तपाईँको एउटा डोरी आएको छ। यो हामीहरूले ट्याङ्कीमा चाहिँ आफ्नो आवश्यकता अनुसार यसलाई तलमाथि गर्न सक्छौँ। यो जुन ग्यापिङ छ, यो ग्यापिङ हैन, यो ग्यापिङ हामीलाई कत्रो आवश्यक पर्छ ट्याङ्कीमा यो भित्र लगाएर अनि यो बाहिर कहाँनिर राख्न हामीलाई सजिलो हुन्छ, त्यो अनुसार यसलाई हामीले तलमाथि सार्न सक्छौँ या यसमा डोरी थपेर अझै लामो पऱ्यो भने लामो बनाउन पनि सक्छौँ। यो डोरीको काम भनेको त्यही नै हो यसमा। अब यहाँनिर हेर्नुहुन्छ भने तपाईँले यसमा कनेक्सन गर्नको लागि चाहिँ तपाईँले यसलाई एउटा बेड स्विच सम्झिनुहोस्। ठ्याक्कै बेड स्विच हामी जसरी एउटा मोटरमा सेट गर्छौँ नि, मोटर अन अफ गर्नको लागि बेड स्विच बिचमा ट्याक्क पारेर लगाउँछौँ नि, एउटा तार काटेर बेड स्विच लगाउँछौँ, ठ्याक्कै यसलाई त्यही सम्झिनुहोस्। तपाईँहरूलाई म यो खोलेर देखाउँछु। यहाँनिर यसको यो पोइन्टहरू छ, हेर्नुहोला। यो पोइन्टमा A1 A2 B1 B2 लेखेको छ है, A1 A2 B1 B2। हामीहरूले यो जोड्ने भनेको A1 A2 मा हो। यहाँनिर एउटा नट र दुईटा नट छ है। दुईटा नट चाहिँ भनेको हामीहरूले खोल्ने, एउटा तार यहाँनिर कसेर फेरि नटलाई कसिदिने, अर्को यो नट खोल्ने, फेरि अर्को तारलाई यहाँनिर कसेर लगाइदिने, त्यसपछि यो बिर्को लगाइदिने। यसको काम सकियो है, यसको काम सकियो। यहाँनिर हेर्नुहोस् एउटा आवाज आउँछ, यो तन्क्यो भने ए आवाज आयो, फेरि यो उचालियो भने आवाज आयो, फेरि आवाज आयो, फेरि आवाज आयो। भनेको तपाईँको यसरी तन्किँदाखेरि चाहिँ के भयो भने यो जुन यस्तो तार हामीले ब्रेक गरेर बेड स्विच लगाउँदाखेरि बेड स्विच अफ गर्दाखेरि चाहिँ तार यसरी छुट्छ, अनि हामीले बेड स्विच अन गर्दाखेरि फेरि यो तार जोडिएर चाहिँ कनेक्सन हुन्छ। सेम त्यस्तै हो यो। अब तपाईँको तन्कियो भनेदेखि चाहिँ यो दुईटा तार यहाँनिर जोडियो है। अब यो तपाईँको पानी ट्याङ्कीबाट यो यसरी पानी भरिँदै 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 आइसकेपछि यो उचालिन्छ, उचालिसके पछाडि फेरि यो दुईटा तार चाहिँ डिस्कनेक्ट भयो है। यो तन्किँदाखेरि छोयो, मोटर चालु भयो, यो माथि उचालिँदाखेरि फेरि यो दुईटा तार डिस्कनेक्ट भयो, मोटर बन्द भयो। भनेको हामीहरूले यसको कनेक्सन गर्दाखेरि यसलाई बेड स्विच सम्झिने। बेड स्विच हामीले मोटरमा कसरी लगाउँछौँ त्यसरी नै यसलाई सेट गर्ने हो। अब यो सेट गर्न चाहिँ हामीले कसरी पर्यो भनेदेखि वायर कसरी लान्छौँ भनेदेखि हामीहरूको कलमा हुन्छ मोटर, ट्याङ्की हुन्छ घरमाथि, अनिखेरि बोर्ड हुन्छ मोटरको छेउमा। अब हामीले के गर्नु पर्यो भनेदेखि मोटरबाट हामीले एउटा तार चाहिँ लगाएर सिधै बोर्डमा न्युट्रल तार दिने है। अनि त्यस्तै एउटा तार चाहिँ भनेको सिधै मोटरबाट यसमा आयो, एउटा मोटरबाट सिधै एउटा तार चाहिँ यसमा आयो, यो A1 लेखेकोमा ल्याएर जोडिदिउँ। त्यसपछि अर्को तार फेरि यहीँ जोडेर अर्को A2 लेखेकोमा जोडेर हामीले सिधै लगेर जहाँ न्युट्रल लगाएका छौँ त्यहीँबाट हामीले फेस दिने। भनेको मोटरबाट जुन दुईटा आएको तार हुन्छ, दुईटा तार लगेर सिधै हामीले लाइनमा हाल्नुको साटो एउटा तार लगेर सिधै लाइनमा हालिदिउँ, अनि अर्को तार चाहिँ भनेको यसको A1 मा आयो, अनि अर्को A2 बाट चाहिँ बोर्डमा गयो। त्यसो गरिसके पछाडि हामीले लाइन चाहिँ जहिले पनि अन गरेर छोडिदिनु पर्यो। लाइन अन गरेर छोडिसके पछाडि ट्याङ्कीमा पानी भरियो भनेदेखि यसमा आफै यो डिस्कनेक्ट हुन्छ, मोटर बन्द हुन्छ। ट्याङ्कीमा पानी फेरि कम भयो युज गरे पछाडि भनी लागे पछाडि फेरि यो कनेक्ट हुन्छ र मोटर आफै चल्छ र ट्याङ्कीमा पानी भरिन्छ। यो एकदमै महत्त्वपूर्ण सामानको तपाईहरुलाई मैले जानकारी गराएँ। हजुरहरूकोमा पनि ट्याङ्कीमा यसको आवश्यक छ, हजुरहरूकोमा धारा आइपुगेको छैन भने मोटरबाटै ट्याङ्की भर्दै हुनुहुन्छ भने यो हजुरको लागि इम्पोर्टेन्ट हुन्छ भनेर नै मैले भिडियो बनाएको हुँ। मन पर्यो भने लाइक चाहिँ गरिदिनु होला भन्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त बाई।